सर्वप्रथम त तपाईँ मिडिया टिम समिट टाइम्स, सिक्किमको सेरोफेरो र सिक्किम अपडेट्सका टिमलाई धेरै धेरै धन्यवाद। विशेष गरी हामीले जहिले पनि यो यहाँनिर आज मात्र होइन, पहिलादेखि नै खेलाउँदै आएको, हरेक साल खेलाउँछौँ। र यसपालि अब 78 जुन चाहिँ इन्डिपेन्डेन्स डेको जुन चाहिँ भलिबल टुर्नामेन्ट खेलाउनुको हाम्रो मुख्य उद्देश्य चाहिँ के छ भने, अब तपाईँलाई यादै छ, अहिलेको जुन चाहिँ जमानामा नानीहरू है, यो ड्रग्सहरूबाट पुरा अब बिग्रिँदैछ उहाँहरू बाहिर। अब हाम्रो गाउँ एउटा राम्रो गाउँ हो, तर पनि यहाँ पनि अब त्यसको इन्फ्लुएन्सहरू धेरै पर्नु जाँदैछ। सो हामी सबै गाउँको बुढापाका, बुद्धिजीवी, पञ्चायत, जिल्ला सबै बसेर युवाहरूसँग सल्लाह गरेर यो कुरोलाई चाहिँ अब कसरी यसको समाधान गर्ने भन्ने कुरो हामी सल्लाह गरेर चाहिँ हामीले चाहिँ निचोड चाहिँ के देख्यौँ भने, अब स्पोर्ट्सभन्दा अरू कुनै विकल्प नरहेको हामीले पायौँ। किनभने यहाँ एथलेटिक पनि अब हाम्रो नर्सङ सरले एथलेटिक गराउनुहुन्छ, त्यसरी नै फुटबल पनि हुन्छ यहाँ हरेक साल। र यसपालि चाहिँ हामीले यो जुन चाहिँ 15 अगस्त 2024को जो हाम्रो महान देश भारतको एउटा स्वतन्त्र एउटा भएको हाम्रो चाड हो, चाडको यो पर्वलाई मनाउनुलाई चाहिँ हामीले चाहिँ सुरुवात आज 1 अगस्त 2024देखि सुरु गरेको छौँ। र यो चाहिँ अब हाम्रो चाहिँ ओपन रहेको छ, ओपन सधैँ अब अल्टरनेटिभ टाइममा गराउँछ हामीले, अल्टरनेटिभ इयरमा ओपन र भिलेज, इन्टर भिलेज लेभल ओपन गरेर चाहिँ हामीले त्यस्तो प्रकारले गराउँछौँ। र यसपालि चाहिँ हाम्रो युवाहरूले भन्नुभयो होइन, ओपन गराउँ, किनभने अब ओपन गराउँदा बाहिरको राम्रो राम्रो प्लेयर्सहरू आउँछ र यो राम्रो राम्रो प्लेयर्सहरू आउँदाखेरि चाहिँ अब हाम्रो गाउँको नानीहरूले सिक्नु पाउँछ र गाउँलेले पनि यसको मनोरञ्जन लिन्छ भन्ने उहाँहरूको सुझावले गर्दा हामीले यसपालि यो ओपन राखेको हौँ। अब यसमा धेरै टिमहरू छ। अहिले फिलहाल चाहिँ 14वटा, यसपालि चाहिँ 14वटा टिमहरू छ। बाहिरबाट अब नेसनल लेभलको, इन्टरनेसनल लेभलको प्लेयर्सहरू पनि यहाँ यो ग्राउन्डमा खेलिसकेको छ। पोहोर अब जस्तै चेन्नई कस्टम, रेलवेज भन्ने अब यो झारखण्ड, युपीको टिमहरू, हरियाणाको टिमहरू उहाँहरू पार्टिसिपेट गर्नुभयो। र यसपालि पनि अब हरियाणाको टिमहरू, अब त्यस्तै पन्जाबको टिमहरू यहाँ पार्टिसिपेट गर्दैछ। र अब यसमा हाम्रो मुख्य अतिथि आज हुनुहुन्थ्यो उहाँ टिटु भुटिया साहब, 29 कवि लुङचुक क्षेत्रका उहाँ क्षेत्र विधायक हुनुहुन्छ। र अति नै उहाँ अब जोसिलो हुनुहुन्छ। उहाँसँग हामीले सल्लाह गरेर उहाँले भन्नुभयो, राख, म छु तिमीहरूको पछाडि। किनभने हामीले जहिले पनि गाउँलेले गर्दा हामीलाई अलिकति फाइनेन्सियल प्रब्लम रहन्छ र उहाँकै जुन चाहिँ उहाँले एउटा भरोसा दिनुभयो त्यसको आधारमा र हाम्रो धेरै हाम्रो यहाँ टिमहरू हुनुहुन्छ, उहाँहरूले पनि अब त्यसमा सपोर्ट दिनुभएको छ। जस्तै हाम्रो दिनेश भाइहरू हुनुहुन्छ दुई माइलबाट, फुर्बा शेर्पा र हाम्रो सबै युवा सबै मिलेर हामीले यसलाई चाहिँ आजदेखि हामी 15 अगस्तसम्म कन्टिन्यू खेलाउने हाम्रो यो प्रोग्राम आजदेखि सुरु गरेको छौँ। यसमा के छ भने तपाईँको फर्स्ट प्राइज चाहिँ 1.5 लाख रुपियाँ रहेको छ र सेकेन्ड प्राइज 1 लाख रुपियाँ। र हाम्रो एभ्री म्याचमा चाहिँ अब टोकन अफ लभ भन्छ, जुन चाहिँ हामीले एउटा man of the match trophy राखेका छौँ। र त्यसरी नै अब सानो सानो कार्यक्रम पनि भइरहन्छ र best player, man of the जुन चाहिँ टुर्नामेन्ट एउटा प्लेयर ट्रफी प्राइज रहेको छ। साथै अब ठुलो ठुलो ट्रफीहरूमा हामी राखेका छौँ, विनर ट्रफी, रनर्स ट्रफी। ठुलो जुन चाहिँ मेन ट्रफी चाहिँ हामी फाइनलमा दिन्छौँ। र अब यस प्रत्येक म्याचमा चाहिँ हामीले यो टोकन अफ लभ भन्ने एक एकवटा हामीले ट्रफी चाहिँ दिने गरेको छौँ। त्यस्तो हाम्रो प्रोग्राम छ। अब यो अर्गनाइज नै युवाले गरेपछि हामीलाई पुरा भरोसा छ है। जब युवाले नै अर्गनाइज गरेपछि त उहाँहरूले चासो दिएर नै अर्गनाइज गरेको हुन्छ। यदि उहाँमाथि इन्ट्रेस्ट नभएको भए त उहाँहरू यहाँ ग्राउन्डमा आउने नै थिएन। उहाँहरू अब यहाँबाट कुछ सिकौँ, अब हाम्रो गाउँको गेमलाई राम्रो बनाऊँ, आउने भविष्यको नानीहरूको लागि राम्रो गरौँ भन्ने उहाँहरूको एउटा विचारले नै यो गेम अर्गनाइज गरेको हो। यो टोटली युवाहरूले गरेको छ। यहाँ उहाँहरू हुनुहुन्छ, उहाँहरू नै अर्गनाइज, हामी चाहिँ पछाडिबाट मात्रै हो।